आमा चाहिँ बिरामी हुनुभएर अनि फेरि यहाँ हस्पिटलमा चाहिँ चेक गर्न आएको। अनि चेक गरेपछि फेरि यहीँ भर्ना गर्नुपर्ने भयो क्या, किनभने अलिकति कमजोरी हुनुभएको छ अनि ब्लडहरू पनि अलिकति कम भएको, त्यसले गर्दाखेरि चाहिँ अनि यहीँ फेरि हस्पिटलमै भर्ना गऱ्यौँ। र हामी चाहिँ अहिले क्यान्टिनमा खाना खान आएको। अब सबै टेबलहरू उठाइसकेको छ, अनि त्यही पनि फेरि यहाँ यसो आएको र उहाँहरूले पनि पर्खिदिनु भयो क्या खाना खानुको लागि। अब हाम्रो खाना चाहिँ अर्डर गरिसकेको छ, अब केही समयपछि चाहिँ हाम्रो खाना आउनेछ। ल क्यान्टिनमा है हजुर यो चाहिँ। ल दिदी र म चाहिँ क्यान्टिनमा खाना खान आएको र हाम्रो खाना चाहिँ अर्डर गरिसकेको छ, खाना आउँदैछ। अब खानाको वेटिङमा बसिरहेको। अनि आमाले चाहिँ च्याउलो बनाएर अघि नै पुऱ्याइराखेको छ। अनि अब हामी चाहिँ केही समयपछि भात खाएर चाहिँ हिँड्नेछौँ, खाना आउँदैछ। अनि अब सबैजना बन्द गरिसक्नु, के अरे टेबल कुर्सीहरू सबै उठाइसकेको छ, किनभने लगभग 10 बजिसक्यो नि त राति। त्यही भएर चाहिँ भाइहरूले फेरि पर्खेर बस्नुपर्छ। र हाम्रो खाना चाहिँ तयारी हुँदैछ। ल हाम्रो खाना चाहिँ आइसकेको छ, अब चाहिँ खानु पऱ्यो। र यता यो सादा खाना मासु सिधेछ, सादा खाना आइसक्यो। र यता अम्लेट चाहिँ बनाउनु लाग्छु फेरि भाइहरूलाई। ओहो निबुवा, नेपालको निबुवा कति धेरै ठुलो है। अमिलो चाहिँ अमिलो छ। ल अब चाहिँ लिइहाल्नु, खाँदै गर्नु पऱ्यो। तर तरकारीहरू त मिठो भयो त, तरकारी भेजै भए पनि होइन, कतिपयले अब मासु मन पराउँछ नि त, तर भेज पनि मिठो लाग्छ मलाई। यो चाहिँ काउलीको तरकारी होइन, मिठो छ। रायोको साग, इच्छा माग्दा त्यसले त्यो पायो हजुर टक्क त्यो चाहिँ साग तुरुम्याङ पनि दाल स्याहार। ल हस्, धन्यवाद। ल हाम्रो अमलेट पनि आइपुग्यो। यो अति आज थिएँ त्यो तातो तातो अमलेट त्यही हो, कहिले घरमा होइन कहिले बाहिर बाहिर पनि मिठो हुन्छ। हामीले त्यो यताउता यात्रा गर्दा पनि बाटो साइडमा खाना खाँदाखेरि एकदम बहुतै मिठो टेस्टी लाग्थ्यो कि। त्यो सेजा यहाँ
啊，咱来说两
कति सब्जी त त्यसै
你节目我们先
जे भन्दा सेजा यहाँ जो जान्छ त्यो चालाकैमा।
啊，没不行。
दिदीले चाहिँ सेरो भाषा बोल्नुहुन्छ कि बढी चाहिँ पर्वते पनि बोल्नुहुन्छ, तर किनभने हामी पहिलेदेखि घरमा सानैदेखि नै सेरो भाषा बोल्ने बानी भएर चाहिँ दिदीसँग आमाहरू बुवाहरूसँग सेरो भाषा नै बोल्छु कि मैले पनि, त्यही भएर।
我不用。
ल्याउनुहोस् भाइ थोरै। हजुर हजुरलाई दाल अचार भात छ, अचार चाहिँ ल्याइदिनुहोस्।
嗯，
अचार चाहिँ हजुर। हजुर त्यसो हजुर हुन्छ। ल हस् पुग्यो, धन्यवाद है भाइ। ल साग पिरो मजाको छ।
तिमी मेरो मुठीमा जहिले पनि छुट्टीमा।
भाइहरूले हात त भएको छैन नि होइन? ए हात त भएको छैन नि? हजुर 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 हजुर। जस मैले भात खाइसक्दा तपाईँहरूको काम पनि सक्नुहुन्छ, ठिकै हो नि। हजुर सिधा खोले खोले
那这边是咱也是好多人，俺这是俺这那个
दाल सुरु सुरु सेतो जुलाई ल्याउनु हुन्छ नि।
来了么？嗯。
डाक्टर नि होइन, किनभने अस्ति नै आमा अलिकति बिरामी हुनुभएको थियो र त्यही भएर चाहिँ यता काठमाडौँ आउनुहोस् भनेको मान्नु भएन कि, त्यही भएर फेरि आफै गएर चाहिँ अनि फेरि लिएर आएर चेकअप गराएको। फेरि आज ट्याक्कै भर्ना गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यही भएर भर्ना गरेर चाहिँ राखेको छु। र सुगरहरू होइन, अनि थाइरोइड, कोलेस्ट्रोल यिनीहरू सबै ब्लडहरू सबै चेक गर्यो, त्यो सबै नर्मलै छ। अनि सिर्फ अब त्यो इन्डोस्कोपी चाहिँ गर्नु बाँकी छ। अनि भिडियो एक्सरे पनि गऱ्यो र त्यसमा पनि खासै समस्या छैन, तर कमजोरी अलिकति कमजोर हुनुभएको छ क्या। अनि पोटेसियम र सोडियमको चाहिँ अलिकति कमी देखाएको छ, अलिकति भन्दा पनि निकै कम छ। त्यसले गर्दाखेरि चाहिँ भर्ना गरेर बस्नु परेको छ। अनि फेरि भोलि इन्डोस्कोपी गर्छ, त्यसपछि अब के रिपोर्ट आउँछ होइन। थोरै बस्नु पनि सक्छ, अब अलिकति बढी बस्नुपर्ने पनि हुन्छ। बुढाबुढी मान्छे किनभने चेकअप गर्न एकदम अप्ठ्यारो मान्ने कि, नभए त मैले पहिला नै अस्ति पहिला नै भनेको नि त, ठ्याक्कै अब म यहाँ आइपुग्दाखेरि बाहिरबाट यहाँ आइपुग्दाखेरि र तपाईँ पनि उताबाट गाउँबाट आउनुहोस् अनि यहाँ चेक गर्नुपर्छ है भनेको त नाइ कि नाइ भन्नुभयो होइन, पर्दैन यहीँ ठिक हुन्छ भन्नुभयो। अनि कहाँ त्यो रोग लागेको चिज के रोग अब टेक्नु होइन। अनि ब्लड पनि अलिकति कम्ती अनि अलिक कमजोरी पनि हुनुभएको छ क्या। अनि आफै गएर अनि गाउँ पुगेर फेरि लिएर आएको आमाले। ल भात पनि मजाले थापी थापी खायो। अब बिरामी कुरो होइन, भात त खानै पऱ्यो, यहाँ रातभरि बस्नु पऱ्यो। अन्त फेरि राति अब भोक लागेपछि त यतो त केही हुन्न, फेरि सबै बन्द होइन। हुन त बाटो साइडमा पसलहरू खुल्ला हुन्छ होला, पहिला पहिला पनि हुन्थ्यो, अहिले पनि खुल्ला हुन्छ होला अलिअलि। अझै खाना पुग्यो,
खाना पुगेन।
तरकारी खानुभयो होला नि।
तरकारी मासु तरकारी डाँस सानो एक सानो के साई
अनि यहाँ धेरैजना चाहिँ कुन गाउँ हो हजुरको होइन, एकदम राम्रो ठाउँ रहेछ भनेर भन्नुभएको थियो, वाउ वाउ भन्नुभएको थियो नि त। त्यही हो, जस ठाउँ चाहिँ बहुतै राम्रो छ तपाईँको, एकदम राम्रो होइन। अलिकति अब खास पहिले खास चाहिँ यो दुर्गमै हो, दुर्गम जिल्ला नै हो होइन। अनि तर पछि अब त्यो नेताहरूले के के गरेर यताउता गरेर चाहिँ सुर्गम बनाएको छ तपाईँहरूकोमा, त्यो गरेको छ। नभए त तपाईँको अलिकति विकट चाहिँ विकटै हो, त्यही पनि बाटोहरू पुगेको छ, सबै बत्तीहरू धेरै वर्ष पहिलेदेखि नै जस्तो हाम्रै अब समूह मिलेर चाहिँ जेनेरेटर उ गरेको होइन, जेनेरेटर भन्दा नि जस्तो पावर हाउस सञ्चालन गरेको थियो सबैले मिलेर पैसा उठाएर होइन। त्यतिखेर नै तपाईँको यो 15 वर्ष अगाडि नै, 15-20 वर्ष अगाडि नै लगभग त्यस्तै 60-70 हजार प्रत्येक घरधुरी उठाएर चाहिँ त्यसरी जेनेरेटरबाट चाहिँ बिजुली उत्पादन गरेर चाहिँ बालिरहेको थियो। अहिले आएर चाहिँ लगभग सरकारी लाइन आएको चाहिँ त्यस्तै 4-5 वर्ष भयो। त्यसपछि चाहिँ अब त्यो फेरि प्राइभेटलाई चाहिँ स्थगित गरेर त्यसलाई हटाएर चाहिँ अनि फेरि अहिले सबैले सरकारी नै उ गरेको छ। किनभने त्यो प्राइभेट चाहिँ तपाईँको जब यो आकाश गराङ गुरुङ गर्छ नि, चट्टान पर्छ नि, त्यतिखेर खालि बिग्रिने खालि बिग्रिने, न त राम्रो त अरू बेला त राम्रो हुन्थ्यो, चट्टान हानेपछि त्यसको अब के के जल्ने होइन, कोइल जल्ने गरी के हुने, अनि खालि कार्टुन ल्याएको ल्याएको गर्नुपर्ने त्यस्तो अवस्था थियो कि। अनि अहिले चाहिँ अब सरकारी छ, अब सरकारी त बिग्रेपछि अब सरकारकै ऊबाट बनाउँछ होइन। अनि त्यसले गर्दाखेरि अलिकति अब सजिलै होला, जस भर्खर अब युज गरिरहेको छु। मिठो भयो। अनि त्यही हो, जस अलिकति बिरामी भयो भने चाहिँ सहज छैन क्या, असहज छ नि त। अब एम्बुलेन्सहरू पनि भन्ने बित्तिकै हुन्न, र प्लस फेरि गाडीहरू त हुन्छ गाउँमै छ, तर पनि अलिकति बाटो टाढो पऱ्यो नि त तपाईँहरूको, अलिकति कच्ची बाटो पिचबाट पनि धेरै किलोमिटर चाहिँ कच्ची बाटोहरू छ क्या तपाईँको, लगभग 100 किलोमिटरभन्दा बढी कच्ची बाटो छ होइन, पिच कटिसकेपछि पनि। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति असहज नै भन्नु पऱ्यो तपाईँहरूको होइन। ल एकदम मिठो भयो, टेस्टी भयो, सबै रिताइसक्यो होइन। अनि दिदीले चाहिँ यहाँ सबै खानु भएन, खाना मात्रै खानुभयो, खाना पनि थप्नु भएन दिदीले त। ल तरकारीहरू सबै छोडेछ, यसरी छोड्नु नै अझै खानुपर्छ नि त, किनभने मान्छेले यो खानुको लागि कति दुःख गर्छ होइन।
मलाई खम्बा साँच्चै
त्यही भएर चाहिँ खानेकुराहरू चाहिँ सकेसम्म छोड्नु हुन्न कि, खानुपर्छ। हुन त थपेको त होइन, पहिला हालेकै हो, अब थपेर फाल्यो भने चाहिँ त्यो अलिकति पाप नै हुन्छ तपाईँको होइन। थपी थपी पनि फाल्ने हो भने त अलिकति उचित भएन नि त। त्यसले गर्दाखेरि चाहिँ ल
पानी दिने होला।
यस कहिलेकाहीँ भेज खाना खाँदा पनि एकदम मिठो टेस्टी भयो होइन। ल धन्यवाद है भाइ है। ए भाइ धन्यवाद भने क्या, धन्यवाद भने कि त खाना खुवाउनु भयो, बन्द गरिसक्नु भएको थियो उहाँहरूले। अनि त्यही भएर फेरि हामी आएपछि टक्क वेट गर्नुभयो कि। ल मामा चाहिँ यता ज्याउला खाँदै हुनुहुन्छ, हामी चाहिँ तल टन्न भात खाएर आयो होइन, सब्जीको भात खाएर आएको, मासु भात होइन सब्जीको भात। अनि आमा चाहिँ ज्याउला खाँदै हुनुहुन्छ, किनभने धेरै कमजोरी हुनुभएको छ क्या, त्यही भएर चाहिँ अस्ति पहिला नै यता आउनुहोस् है, यता आउनुहोस्, जचाउनुहोस् भनेको, अनि मान्नु भएन। अनि म आफै गएर चाहिँ लिएर आएको कि आमालाई। हामी चाहिँ खाँदै हुनुहुन्छ। ठिकै रहेछ मामा, मिठै छ। ल ल बिस्तारै लिनुहोस्। दिदी यता हुनुहुन्छ मेरो पछाडि। ल यता अरू मान्छे पनि छ, उहाँहरू चाहिँ सुतिरहनु भएको छ, कोही मोबाइल हेर्दै हुनुहुन्छ, यता उता सुतिरहनु भएको छ। यो हाम्रो रुम चाहिँ सानो छ, धेरै मान्छे छैन, तिनजना मात्रै हुन्छ, तिनजना मात्रै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यतातिर बसिरहेको छौँ। ल यही नै हो। केही त्यही त अब मान्छे बिरामी भएपछि अब हस्पिटलमा बस्नै पऱ्यो। त्यहाँ चेक गरेको, चेक गरेपछि अनि फेरि अलिकति कमजोरी अनि ब्लड पनि कम्ती र यो सोडियम र पोटेसियमको चाहिँ धेरै कम भएको कारणले गर्दा अनि यो के अरे उसबाट इन्जेक्सनबाट दिँदाखेरि चाहिँ छिटो लाग्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अनि यहीँ भर्ना गऱ्यो कि। किन हामी आफूले खाएको भन्दा पनि यो चाहिँ छिटो लाग्छ नि त। अब यो सलाइन पानीहरू पनि हामीले पिएको भन्दा पनि यसरी दिँदाखेरि चाहिँ धेरै छिटो लाग्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ भर्ना गरेर बस्नु नै उचित भनेर हामी भर्ना गरेर बसेको हामी। अहिले चाहिँ यहाँहरूलाई बाई बाई भन्नु चाहन्छु। फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमा आउनेछु है। तबसम्मको लागि चाहिँ बाई बाई,